नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको दैनिक बिहानी उपासना सुन्नुहुने सबैमा जय मसीह र शुभ बिहानी। आजको उपासनाको शीर्षक रहेको छ आशिष बाँड्दा आशिषित हुनु, आशिष बाँड्दा आशिषित हुनु। दोस्रो कोरिन्थी 9:11। तिमीहरूको ठुलो उदारताको निम्ति हरेक कुरामा तिमीहरू धनी तुल्याइनेछौ, जुन उदारताले हामीद्वारा परमेश्वरमा चढाउने धन्यवाद उत्पन्न गराउनेछ। यो पदले परमेश्वरले हामीलाई आशीर्वाद दिनुका उद्देश्यलाई सुन्दर तरिकाले सम्झाउँछ। प्रेरित पावलले कोरिन्थीका विश्वासीहरूलाई भन्दछन् कि परमेश्वरले तपाईहरूलाई सबै तरिकाले धनी बनाउनुहुन्छ, सिर्फ भौतिक रूपमा होइन, तर आत्मिक, भावनात्मक र सम्बन्धहरूमा पनि। परमेश्वरको आशीर्वाद केवल हाम्रो सान्त्वना वा व्यक्तिगत लाभका लागि होइन। उहाँले हामीलाई समृद्ध गर्नुको उद्देश्य यो हो कि हामी हरेक अवसरमा उदार हुन सकौँ। परमेश्वरका आशीर्वादहरू हाम्रोमा मात्र रोकिनु हुँदैन, ती अरूलाई दिनका लागि हामी मार्फत बग्नुपर्ने हुँदछ। जब हामीले उदारताको जीवनशैली अँगाल्छौँ, हाम्रो समय, स्रोत, प्रोत्साहन र प्रेम बाँड्छौँ, त्यसले परमेश्वरको हृदय झल्काउँदछ। हाम्रो उदारता एक साक्षी बन्दछ। यसले आवश्यकताहरू पूरा गर्छ, थाकेकाहरूलाई उठाउँछ र परमेश्वरलाई महिमा दिँदछ। पावलले स्पष्ट रूपमा भन्दछन्, हाम्रो दिने बानीले परमेश्वरप्रति धन्यवाद उत्पन्न गर्दछ। यसको अर्थ जब हामी अरूलाई आशीर्वाद दिन्छौँ, हामी केवल सहायता गरिरहेका हुँदैनौँ, हामी तिनीहरूलाई येशूतर्फ इङ्गित पनि गरिरहेका हुन्छौँ। उदारता भनेको हामीसँग कति छ भन्ने होइन, तर हामीसँग जे छ त्यसलाई कसरी प्रयोग गर्छौँ भन्ने कुरा हो। उदार हुनु धनी हुनु जरुरी छैन। कहिलेकाहीँ एक मिठो शब्द, सुन्ने मन, सानो उपहार वा सानो सहायताले पनि अनन्त प्रभाव पार्न सक्दछ। परमेश्वरले यी साना कामहरू प्रयोग गरेर आफ्नो राज्य निर्माण गर्नुहुन्छ। धेरै पटक हामी अभावको बारेमा सोच्दछौँ र भन्दछौँ कि र डराउँदछौँ कि धेरै दियौँ भने हामीसँग बाँकी रहने के छ र? तर यो पदले हामीलाई आश्वासन दिन्छ, परमेश्वर नै हाम्रो स्रोत हुनुहुन्छ। जब हामी विश्वासमा दिन्छौँ, उहाँले फेरि हाम्रो आवश्यकताहरू पूरा गर्नुहुन्छ ताकि हामी निरन्तर दिन सकौँ। यो आशीर्वादको एक चक्र हो। परमेश्वर हामीलाई दिनुहुन्छ, हामी अरूलाई दिन्छौँ र अरूले परमेश्वरलाई धन्यवाद दिन्छ। आज तपाईँ आफैलाई सोध्नुहोस्, के म त परमेश्वरले दिनुभएको कुरामा उदार छु? केवल पैसामा मात्र होइन, तर मायामा, समयमा र प्रोत्साहनमा। के म खुलेको हात र तयारको हृदय लिएर बाँचेको छु? आउनुहोस् हामी प्रार्थना गरौँ। हे पिता परमेश्वर, मलाई थुप्रै तरिकाले आशीर्वाद दिनुभएकोमा धन्यवाद। मलाई उदार हृदयले बाँच्न सिकाउनुहोस्। मेरो दिने जीवनले तपाईँलाई महिमा दियोस् र अरूले तपाईँलाई धन्यवाद दिन प्रेरित गरोस्। तपाईँ नै मेरो साँचो पालनहार हुनुहुन्छ र तपाईँले मलाई दिएका सबै आशिषहरूको असल रखवाला बन्न मलाई मद्दत गर्नुहोस्। येशूको नाममा आमेन।